हेलो साथीहरू, सम्पूर्णमा नमस्ते है। आज हामी कागेश्वरी मनोहरामा रहेको कागेश्वरी मन्दिरको दर्शन गर्न गइरहेका छौँ। बाइक, स्कुटर, गाडी चाहिँ यहीँसम्म मात्र लान मिल्ने रहेछ। त्यसैले अब हामी पैदल यात्रा गर्दै मन्दिरतर्फ अगाडि बढ्नेछौँ।
हाई, हाम्रो भेनाको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, म पनि गर्छु।
ल हस्, धन्यवाद हजुर, धन्यवाद।
हो हामी। धेरै राम्रो।
धेरै राम्रो हजुर, धेरै राम्रो, धेरै धेरै राम्रो हजुर, धेरै धेरै राम्रो।
साथीहरू, हामी मन्दिर क्षेत्रभित्र प्रवेश गर्दैछौँ। अगाडिको दृश्यहरू के कस्तो रहेछ हामी देखाउँदै जानेछौँ। हजुरहरू हेरेर इन्जोय गर्दै गर्नुहोला है त।
त्यसैको लागि हो। यो लाइन चाहिँ। गुरुबा नमस्ते,
नमस्ते।
तपाईँलाई यो आफ्नै च्यानलमा हार्दिक स्वागत छ। हजुर कहिलेदेखि यो मन्दिरमा हुनुहुन्छ?
म बसेको भयो 67 साल मन्दिरको छ 15 वर्ष भयो।
ए, यो मन्दिरको बारेमा छोटो जानकारी दिन सक्नुहुन्छ हजुरले?
यो चाहिँ कागले चाहिने कागले पत्ता लगाएको भएर कागेश्वर नाम रह्यो।
हजुर
गोर्खालीले गाई चराउन नगर्दाखेरि कागले चाहिँ अतिरिक्त रूपमा कागेश्वरमा दुध ल्याउँदै महादेवलाई चढाउँदै उड्दै गर्दछ।
हजुर हजुर
अनि काग यहाँ किन उड्यो भनेर गोर्खालीले नगर्दाखेरि महादेवको दुधे भगवान्को पाए दुध नपुग्ने अनि कागले चाहिँ त्यसरी ल्याएर चढाएको भएर कागेश्वर नाम रह्यो।
हजुर हजुर हजुर
अनि फेरि अनि यो दाहिने अङ्कल गोसाइकुण्ड, गोसाइकुण्ड नुहाएर आउने अङ्कल ल्याउनुपर्छ।
हजुर
देउले बाउ मानिन्छ र मानिन्छ। अनि कागले छोयो, कागले दुःख गरेर अहिलेसम्म हामीलाई खानु पऱ्यो। 3 वर्ष अब धेरै समस्या हुन्छ।
हजुर हजुर। यसको उत्पत्ति चाहिँ
उत्पत्ति 1719 साल
1719 सालमा भएको कागेश्वरी भन्ने नामकरण भयो।
कागले पत्ता लगायो।
सुरुमा पत्ता चाहिँ कसरी लागेको यो सर? पत्ता चाहिँ कसरी लागेको यो?
कागले त्यही भएर कागले चाहिँ कागले गोर्खाले दुध चराउनको ठाउँमा र कागले गाईको दुध टिपेर लिएर आएर महादेवले चढाएको 1719 सालमा।
ए हजुर हजुर।
त्यसरी कागले पत्ता लगाएको भएर कागेश्वर।
ए, त्यही भएर कागेश्वरी नाम रहन गएको। हस्, हजुरको यो अमूल्य जानकारीको लागि हार्दिक नमन अनि नमस्कार। धन्यवाद गुरुबा। हस् त, thank you.
खोलाको आवाजको कारणले गर्दा गुरुबाले मन्दिरको विषयमा बताउनु भएका कुराहरू त्यति राम्ररी नबुझिन सक्छ, तर जे भए पनि साथीहरू, यो मन्दिर चाहिँ कागले पत्ता लगाएको भएर नै कागेश्वरी रहन गएको हो भन्ने कुरा सुनाउनु भयो है उहाँले।
सबै प्रकारको यो बोट बिरुवाको पातहरू हुन्छ, पिपलहरू हुन्छ, त्यसमा अब बर हुन्छ।
भनेपछि यहाँ त हिन्दू बुद्धिस्ट दुइटै आउने रहेछ।
अनि नेपाल भएपछि नेपालमा त सबै टोटलै त्यही त हो नि।
हिन्दू र बुद्धिस्टमा खासै एउटै एउटै हुन्छ है,
एउटै नौमाथि
एउटै त हुन्छ।
भनेपछि
महादेव मासतिर, पार्वती तलतिर।
यो बजेट अलिक कम भएको मन्दिर हो, बजेट अलिक साझी भयो,
पार्वती मन्दिर। ल हाम्रो साथी पुरा त्यहाँ खोलाको टिममा टोयलेट बसिरहेको छ है।
टोयलेट। ओहो, के हो?
शीतल पनि भयो है,
एकदम शीतल भयो।
रमाइलो भयो नि भाइ। हजुर। ल बधाई छ हजुरलाई।
धुलो नआए त शुद्ध पानी हुँदैन।
त्यो मिनरल हो।
मिनरल भनेकै खनिज हो कि खनिज।
ल यहाँ भ्याएको त हिँड्यो भने यो शुद्धै पानी हो। ल
उता पनि रहेछ।
शुद्ध पानीमा भ्याएको त गणेला हुन्छ क्या।
ल त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा। Bye bye.